फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट आएको मत परिणामलाई सामना गर्दै पुराना तथा स्थापित दलहरू अब कसरी अगाडि बढ्छन् भन्ने आम चासोको विषय बनेको छ। चुनावमा आफ्नो पार्टीले प्राप्त गरेको मत परिणामलाई लिएर पुराना दलका मूल नेतृत्वकर्ताहरू यति बेला नैतिक दबावमा छन्। यस्तोमा सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेसभित्रै पनि नेतृत्व परिवर्तनको बहस सुरु भइसकेको छ। हुन त काङ्ग्रेस सभापति गगन थापा आफै पनि नैतिक जिम्मेवारी लिँदै राजीनामा दिने तर्खरमा रहेको बताइएको छ। अर्कोतिर नेकपा एमालेका नेताहरू भने अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा मुख खोल्न चाहिरहेका छैनन्। नेतृत्व परिवर्तनको विषयमा त उनीहरू आफ्नो व्यक्तिगत धारणा पनि राख्न चाहँदैनन्। एमाले बनाएको निर्वाचन प्रचार समितिका संयोजक मिनबहादुर साई पार्टीको आगामी दिशाका बारेमा अहिलेसम्म आफूहरू स्पष्ट भइ नसकेको बताउँछन्। पार्टीको नेतृत्व र नीति परिवर्तनको विषयमा आगामी बस्ने केन्द्रीय कमिटिको बैठकबाटै एउटा निर्णय हुने भएकाले अहिले नै त्यसबारे मुख खोल्न उचित नहुने उनको तर्क छ।
हामीले अहिले यस विषयमा छलफल र प्रवेश गरेको छैन। पार्टीको आधिकारिक बैठक बस्ला, पार्टीले छलफल गर्ला, के गर्ला भन्ने कुराहरूमा नीति र नेतृत्वको विषयमा अहिले कुनै औपचारिक छलफल, बहस र कार्यसूची बनेको छैन। केन्द्रीय कमिटीले जे निर्णय गर्छ, कमिटीमा औपचारिक बैठकहरू हुन्छन्। नीति र नेतृत्व परिवर्तनको बहसको विषय अहिले छताछुल्ल छलफल गरिहाल्ने समय चाहिँ यो होइन। सम्पूर्ण हिसाबले, सबै हिसाबले निर्वाचनको प्रक्रिया सम्पन्न होस्। अहिले नै नीति र नेतृत्व परिवर्तनको विषय बनिसकेको छैन।
त्यस्तै एमाले सचिव समेत रहेका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले निर्वाचनमा आफ्नो पार्टीले प्राप्त गरेको मतका आधारमा एमाले फेल भएकाले त्यसको गम्भीर समीक्षा गरेर अगाडि बढ्ने बताउँछन्। तर पार्टीको नीति र नेतृत्व परिवर्तनको विषयमा पार्टीले हतारमा निर्णय गर्नु उचित नहुने पनि उनले धारणा राखेका छन्। चुनाव अघि पार्टी अध्यक्षकै हस्ताक्षर सहितको टिकट लिएर चुनावमा गए पनि मत परिणाम आफ्नो पक्षमा नआएपछि तत्कालै नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुराले पार्टीलाई थप दुर्घटनातिर धकेल्ने उनको तर्क छ।
होइन, आउन त धेरै कुराहरू आइरहेका छन्, तर मैले मेरो एउटा भनाइ छ, नीति, नेतृत्व, विचार यी सबै कुरा परिवर्तन गर्नको लागि राम्रो अध्ययन, छलफल, बहस र बहसबाट आएका निष्कर्षहरूलाई आधार मानेर मात्रै गर्नुपर्ने हुन्छ। हतारमा अब हिजो चुनाव अगाडि कोही केही नभन्ने, सबै टिकटका लागि दौडिने, अहिले परिणाम आउने बित्तिकै फेरि नेतृत्वै परिवर्तन गरिहाल्नुपर्छ भन्ने वा नीति परिवर्तन गरिहाल्नुपर्छ, पुनर्गठन गरिहाल्नुपर्छ भन्ने कुरा अब यो इमोसनल ढङ्गले उठेका कुरा हुन् भने त मेरो भन्नु केही पनि छैन। तर एकपल्ट आत्मगत अवस्थाको समीक्षा र अहिलेको वर्तमान परिस्थितिको गम्भीरतम समीक्षा नगरी हामी कता जाने भन्ने नै भन्न सक्दैनौँ। किनभने केही निष्कर्ष त आउनु पऱ्यो नि त, के का आधारमा अगाडि बढ्ने, कता अगाडि बढ्ने भन्ने कुराको बारेमा हाम्रो आत्मसमीक्षा चाहिँ हुनु पर्यो।
त्यसो त गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन एउटा क्रान्ति भएको अन्य दलहरूले स्वीकार्दै गर्दा एमाले भने त्यसलाई राज्य विरुद्धको षड्यन्त्रको रूपमा व्याख्या गर्दै आएको थियो, जसका कारण नेकपा एमाले यो चुनावमा फेल भएको एमालेकै अर्का नेता विशाल भट्टराई बताउँछन्। जेनजी आन्दोलनलाई क्रान्ति भन्दै त्यसलाई मूल एजेन्डा बनाएर चुनावमा गएकाले पनि आम जनताको सहानुभूति बटुल्दै रासोपाले बहुमत ल्याउन सफल भएको नेता भट्टराईको दावी छ।
जेनजी आन्दोलनपछि त्यो आन्दोलनलाई हेर्ने दृष्टिकोणका सम्बन्धमा हामीले त्यसलाई चाहिँ देशका विरुद्धको विद्रोह हो भन्यौँ, तर त्यसलाई चाहिँ अरूले त्यसलाई क्रान्ति ठाने र त्यो एजेन्डालाई स्थापित गर्न लागे। हामीले त्यसलाई अपराधको रूपमा लियौँ र त्यो उहाँहरूको एजेन्डा चाहिँ स्थापित गर्न जनतामा सफल भएको देखियो। अर्थात् सारांशमा भन्दाखेरि जनता हामीसँग रिसाएको अवस्था हो। अब हामीसँग पार्टी छोडेर मान्छे गएका छैनन्, पार्टीमै हुनुहुन्छ मान्छे, पार्टीकै समर्थक शुभेच्छुक हुनुहुन्छ, पार्टीसँग रिसाएको देखियो भनेपछि त्यो पङ्क्तिलाई कसरी, के कारणले रिसाएको थियो र कसरी हामीले अब खुसी पार्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। अरू धेरै लामो व्याख्या विश्लेषण लन्ज फन्जतिर लाग्न जरुरी छैन। रिसाएको पङ्क्तिलाई खुसी कसरी पार्ने, के कारणले रिसाएको छ त्यो कारण खोजेर उपचार खोज्ने मात्रै हो अहिले।
हुन त एमाले अध्यक्ष केपी शर्मा ओलीले नतिजा आफू र आफ्नो पार्टीको पक्षमा नआएको भन्दै हार स्वीकारिसकेका छन्। उनले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै लोकतन्त्रमा जनताको फैसला नै अन्तिम हुने भएकाले प्राप्त जनमतलाई पुनः सम्मानका साथ शिरोधार्य गर्ने प्रतिबद्धता समेत जनाएका छन्। चुनावी नतिजाप्रति नरम देखिएका ओलीले आगामी दिनहरूमा के सहजै एमालेको नेतृत्व छाड्लान् त भन्ने प्रश्नसँगै उब्जिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।